धनुषामा विषाक्त घरेलु रक्सी पिउँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। रक्सी पिउँदा सिकिस्त बिरामी परेका 3 जनाको थप मृत्यु भएसँगै मृतकको संख्या 8 पुगेको हो। क्षीरेश्वरनाथ नगरपालिका 2 रमदैयामा विषाक्त रक्सी पिउँदा सिकिस्त बिरामी भएर जानकी मेडिकल कलेज शिक्षण अस्पताल जनकपुरमा उपचार गराइरहेका सत्रुधन मण्डल धरानमा उपचारको क्रममा ईन्द्रजीत सदाको उपचारको क्रममा शुक्रबार राति मृत्यु भएको अस्पतालले जनाएको छ। शुक्रबार रक्सी पिउँदै गरेका स्थानीय श्रीदेव भन्ने मोसराम यादवको समेत मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि विषाक्त रक्सी पिउँदा क्षीरेश्वरनाथ नगरपालिका 1 रमदैयाका ब्रह्मदेव यादव, रामविलास मण्डल, गोदरी महरा, रामनारायण महरा र भारत गई घर भई रमदैया बस्दै आएका राजु महराको मृत्यु भएको थियो। रक्सी पिउँदा सिकिस्त रामेश्वर महराको जानकी मेडिकल शिक्षण अस्पताल जनकपुरमा उपचार भइरहेको छ। विषाक्त रक्सी पिउँदाले एउटै बस्तीमा 8 जनाको मृत्यु भएपछि सिङ्गो गाउँ नै शोकमा डुबेको छ। यसैबीच विषाक्त रक्सी उत्पादन गरी बेच्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला थप जानकारी दिन धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। कडेल सर, यति बेला अत्यन्त दुखद घटनाको रूपमा यो धनुषामा विषाक्त घरेलु रक्सी पिउँदा थप 3 जनाको मृत्यु भएपछि 8 जनाको मृत्यु भइसकेको छ। अन्यहरूको अवस्था कस्तो छ यति बेला? यो घटना खास गरी विषाक्त रक्सी पिउँदा हुन गएको भनेर भनिएको छ। 7 जनालाई प्रहरीले पक्राउ पनि गरेको छ। यस घटनाको बारेमा विस्तृतमा बताउनुहोस् न।
यहाँले अहिले भर्खरै समाचारमा भन्नुभयो जस्तै धनुषा जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 2 रमदैया भन्ने गाउँमा विषाक्त रक्सीको सेवन गरेर विभिन्न मितिमा यो होली पर्वदेखि हालसम्म 8 जनाको दुखद निधन भएको छ र एकजना अहिले पनि स्थानीय अस्पतालमा भेन्टिलेटरमा हुनुहुन्छ र अन्य 5 जना उपचारको क्रममा हुनुहुन्छ, 6 जना अहिले उपचाररत नै हुनुहुन्छ। र विभिन्न सञ्चार माध्यमबाट फरक फरक समाचार आउनु पनि एउटा भ्रम सिर्जना गर्नु हो भन्ने हामीलाई लाग्दछ। अहिले प्रहरी उपरीक्षकज्यू हामीहरू सबै सँगै नै छौँ र यसको हामीले डिटेल मोनिटर गर्ने, फिल्ड अब्जर्भेसन गर्ने, अभियुक्तहरूलाई पक्राउ गर्ने काम पनि भएको छ। जिल्ला प्रहरी कार्यालयले 7 जना अभियुक्तहरूलाई जो रक्सी उत्पादन गर्ने, सप्लाई गर्ने काममा संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई पक्राउ गरेर थप अनुसन्धान काम गरिरहेको अवस्था छ।
हजुर
र अहिले प्रारम्भिक रूपमा हामीले महोत्तरी जिल्लाको सीतापुर भङ्गा भन्ने नगरपालिकाको कुनै स्थानमा फ्याक्ट्रीको रूपमा सञ्चालन गरेका फ्याक्ट्रीका साउजी वा मालिक र उसँग सम्बन्धित सप्लायरहरूलाई पनि जिल्ला प्रहरी कार्यालयले पक्रेर आफ्नो कानुनी दायरामा ल्याएको छ। अहिले मृतकहरूको नाम जुन रमदैयामा 8 जना भनियो, यसमा वर्ष 35को ब्रह्मदेव यादव एकजना, त्यसै गरेर यो सबै रमदैयाकै हो। वर्ष 40को राम विलास मण्डल 2 जना, वर्ष 65को गुदरी महरा 3 जना, त्यसै गरेर वर्ष 36को रामनारायण महरा, अनि वर्ष 30को राजु महरा, वर्ष 27को ईन्द्रजीत महरा, वर्ष 47को शत्रुघ्न मण्डल र वर्ष 60-65को श्रीदेव यादव गरेर जम्मा 8 जनाको मात्रै मृत्यु भयो हो।
हजुर हजुर
केही सञ्चार माध्यमले 11वटा, 13वटा, 15वटा भनेर पनि भने देखिन्छ। त्यो कुरा सत्य होइन। म प्रमुख जिल्ला अधिकारीको हैसियतले बोल्दैछु। सत्यता 8 जना व्यक्तिको दुखद मृत्यु भएको छ र हिजो बेलुकी 1 जना र अहिले बिहान 1 जना जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 0 माइलदेखि पश्चिम मुसरी बस्तीमा 2 जनाको निधन भएको छ। त्यसलाई पनि विषाक्त रक्सीसँग जोडेर केही सञ्चार माध्यमहरूबाट प्रचार प्रसार भइरहेको भन्ने मैले सुनेको छु। त्यो कुरा पनि सत्य होइन।
हजुर, पक्कै पनि अब यहाँले भनेको जस्तै अब 8 जनाकै समाचार, 8 जनाको मृत्यु नै भएको समाचार हामीले प्रसारण गरेका छौँ। यहाँको दाबी अनुसार यहाँ समाचारमा भनिएअनुसार 7 जनालाई प्रहरीले पक्राउ पनि गरेको छ।
हो,
यति बेला खास गरी पक्राउ परेका उनीहरूबाट केही त्यस्तो प्रारम्भिक अनुसन्धानबाट कुन मनसायले यो किसिमको घटना भयो, उनीहरूबाट कुन मनसायले विषाक्त रक्सी उत्पादन गरियो र मानिसहरूलाई यसरी चाहिँ मृत्युको मुखसम्म पुर्याइयो भन्ने विषयमा केही त्यस्तो प्रारम्भिक अनुसन्धानबाट खुलेको छ?
हो, छ हामीसँग तथ्य प्रमाणहरू छ, केही कामहरू पनि गरेका छौँ र केही उपलब्धिहरू पनि हासिल भएको छ होइन। त्यसमा के भन्छ भने GOLDEN golden OAK सबै क्यापिटल लेटरमा छ।
हजुर,
मैले फेरि दोहोऱ्याएँ, गोल्डेन ओक OAK ब्रान्डको रक्सी देखिन्छ बोतल, र यो चाहिँ नक्कली रक्सी बनाएर बेचेको ब्रान्ड देखिन्छ। हामीसँग दुईवटा बोतल पनि बरामद भएको छ र केही ड्रग्सहरू यसमा छन्। यो हेर्दाखेरि चाहिँ सक्कली ब्रान्डलाई नक्कली ब्रान्डको रक्सी बनाएर उत्पादन गर्ने, त्यसको वितरण गर्ने र सेवन गर्ने कार्यबाट यो घटना घटेको देखिन्छ प्रारम्भिक रूपमा।
जस्तो अब 7 जनालाई जुन हिसाबले पक्राउ गरिएको छ उनीहरूलाई कस्तो किसिमको कारवाही हुन्छ खास गरी, किनभने यति बेला धनुषा नै पुरै गाउँ शोकमा डुबेको छ, अत्यन्त दुखद घटना, उहाँहरूलाई कारवाही चाहिँ कस्तो हुन्छ सर?
र लोकल रक्सी पनि खाएको छ, यसमा दुवै कुरा छ, लोकल रक्सी पनि खाएको छ।
अब
अब यसलाई मैले प्रहरी उपरीक्षकज्यूसँग गरेको परामर्शको आधारमा उहाँले सरकारी वकिलसँग पनि परामर्श गर्नुहुनेछ र यसलाई अहिलेको प्रचलित मुलुकी संहिता, फौजदारी संहिता 2074 को अधीनमा रहेर सम्भवतः ज्यान मुद्दा, यो ज्यान मानिस मारेको मुद्दा लाग्छ भन्ने मैले चाहिँ अपेक्षा राखेको छु।
हुन्छ, जानकारीको लागि धन्यवाद। यस विषयमा हामी तपाईँसँग फेरि पनि थप जानकारी लिनको निमित्त जोडिनेछौँ। दर्शक यति बेला उहाँ हुनुहुन्थ्यो धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल। खास गरी धनुषामा अत्यन्त दुखद घटना यति बेला घटेको छ, 8 जनाको मृत्यु भएको छ। घरेलु विषाक्त रक्सी उत्पादन गरेर त्यही रक्सी सेवनका कारण 8 जनाको मृत्यु भइसकेको छ। उत्पादन गर्ने 7 जनालाई पक्राउ प्रहरीले हिरासतमा राखेको छ र थप प्रारम्भिक अनुसन्धान गरिरहेको छ। यति बेला यस विषयमा हामी थप फेरि पनि जानकारी लिने नै छौँ।